हाम्रो कुरा पनि मिलिसक्यो। हामी अब दशैं लगत्तै हामी फिल्म गर्ने उसमा शूटिंगमा लाँदैछौँ। हाम्रो कुरा पनि मिलिसक्यो। हामी अब दशैं लगत्तै हामी फिल्म गर्ने उसमा शूटिंगमा लाँदैछौँ।
फलेको आँपलाई मात्रै झट्टाहरू हान्छन्, पात भएकोलाई हाल्दैनन् होइन। धिरज यस्तो पात्र मैले बुझेको छु, मैले नजिकबाट हेर्दाखेरि एकदम सलिन होइन, एकदम सहनशीलता, धेरै नबोल्ने मान्छे, जे चिज हो त्यो चिज मात्रै गर्ने मान्छे।
हामीलाई आफ्नै घर बसेर कुरा गरौँ भन्ने एउटा वातावरण सिर्जना गराउन मात्रै खोजेको हो। अरू त्योभन्दा अरू केही हाम्रो झगडा कुरै मान्छेलाई सम्पर्कै भएको छैन, झगडा गर्ने त त्यहाँ कुरै भएन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ठुलो रकमको विवाद थियो, के सहमति भयो?
होइन, यो रकमको विवाद भन्दा पनि अलिकति हाम्रो अब नायक हाम्रो धिरजजी र प्रोड्युसर साहबको समयको चाहिँ अलिकति बिजी भएको हुनाले धिरजजी पनि अलिकति नमिलेको हुनाले त्यसको छलफलको लागि मात्रै हो। त्यस्तो पैसाको विवाद, ठुलो विवाद चाहिँ केही पनि होइन।
के सहमति भयो त तपाईँहरूको तर्फबाट?
अब उहाँहरूको चलचित्र अहिले सुटिङ चाहिँ अब रोकिराखेको रहेछ विविध कारणले गर्दाखेरि। अब दशैं पछाडिबाट चाहिँ लगातार फेरि शूटिंगमा जाने, फ्लोरमा जाने भन्ने सहमति भयो।
लगत्तै फ्लोरमा जाँदैछ।
निर्माताज्यू, के थियो असन्तुष्टि?
असन्तुष्टि त्यस्तो त केही पनि होइन। उहाँसँग के भयो भने हाम्रो मिसकम्युनिकेसन भइरहेको रहेछ कि अब कुरा आइसकेपछि उहाँ अर्को फिल्ममा जानुभयो नि त, उहाँ व्यस्त हुनुभयो, अनि हाम्रो मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि उहाँलाई अलिक सम्पर्क गर्न नसकेको कारणले गर्दाखेरि एउटा हामी घरैभित्र बसेर कुरा अगाडि बढाऊँ भन्ने हाम्रो थियो, तर यसरी बाहिर यसरी सबै न्युजहरू आउँछ भन्ने चाहिँ हाम्रो चाहिँ केही पनि थिएन त्यस्तो चाहिँ।
अनि जस्तो न्युजहरू आउँथ्यो आउँदैन थियो, तब जस्तो तपाईँहरूको तर्फबाट होला निवेदन दर्ता भएको झन्डै 15 करोड बराबरको क्षतिपूर्तिको माग, अब त्यत्रो धेरै नोक्सानीको मागसहितको क्षतिपूर्ति लिएर आउनुभयो कि त्यो समाचार बनि नै हाल्छ, निवेदन दर्ता भएपछि समाचार बनि नै हाल्छ त्यो होइन, काहीँ न काहीँबाट खबर बाहिर। जस्तो तपाईँहरूको सुटिङ रोकिनुको कारण धिरज मात्रै हुनुहुन्न थियो जस्तो लाग्छ। सोनामजीको अगाडि एक्सिडेन्ट भएको खबर सार्वजनिक थियो, अरू अरू धेरै खबरहरू सार्वजनिक कन्टिन्यू भइरहेका थिए। आरोप चाहिँ के कारणले धिरजजीले लगाएर त्यत्रो माग गर्नुभएको थियो?
होइन, धिरजजी टाइममा आउनु नभएको कारणले गर्दाखेरि हामीले उहाँलाई आरोप लगाएको पनि होइन, उहाँलाई खालि हामी यसरी काम गरेर अगाडि बढ्न सकिन्छ, कसरी सकिन्छ भन्ने एउटा फ्लोरमा कुरा गर्नको लागि मात्रै हामी उ गर्न खोजेको हो। हाम्रो कुरा पनि मिलिसक्यो। हामी अब दशैं लगत्तै हामी फिल्म गर्ने उसमा शूटिंगमा लाँदैछौँ। हाम्रो सबै कुरा हाम्रो यहाँ आएपछि छलफल गरेर सबै एकदम राम्रोसँग कुरा अगाडि बढिसकेको छ।
अब कुमारजी हुनुहुन्छ, धिरजको धेरै पाटोहरू हेर्ने, मिलाउने, समय मिलाउने, कुन फिल्म कता गराउने, के गराउने, अब निर्माताकै गुनासो आयो सम्पर्कै गर्न सकिएन भनेर के थियो?
Thank you so much सबैलाई है, आइदिनु भएको छ अथवा हाम्रो न्युजहरूलाई कभर गरिदिन खोजिराख्नु भएको छ, त्यसको लागि हामी सबै तर्फबाट thank you so much. यो चाहिँ कस्तो थियो भने अलिकति अब धिरजको सेडललाई मिलाउँदै मिलाउँदै ओभरल्यापिङ भएको जस्तो मात्रै थियो होइन। बिचमा हामीले शूटिंगमा पनि पठाइयो, बिचमा टेक्निकल इस्युहरू भयो, नेचुरल कुराहरूले गर्दा अथवा तपाईँको कुनै टेक्निकल इररै भनौँ त्यसलाई, त्यो भएको कारणले हामी शूटिंगबाट हाम्रो हिरोलाई हामीले ब्याक गरियो, सँगसँगै होल कोर टिमै ब्याक भइयो। त्यस पछाडि बिचमा मिसकम्युनिकेसन मात्रै भएको जस्तो लाग्छ मलाई होइन, अरू केही होइन। हामीसँग न खटमल थियो उहाँहरूसँग न हामीसँग थियो, एकअर्कामा कुनै उता चढावै थिएन, स्मुथै भइरहेको थियो। काहीँ कतै कतिखेर यो छ्यास्स न्युज बाहिर मात्रै भयो, उहाँहरूको एउटा सानो गुनासो टेबल टक गरौँ न भन्ने मात्रै उहाँहरूको दाबी थियो। त्यो चिज हाम्रो अहिले भइसकेको छ होइन। अब उहाँहरूले कसरी के के गर्नुभयो होइन, अब कति क्लेम गर्नुभयो, उहाँहरूको पाटो भयो त्यो चाहिँ होइन। हाम्रो तर्फबाट र उहाँहरूको तर्फबाट चाहिँ के सहमति हुनुपर्ने थियो र के भयो भन्दाखेरि चाहिँ हाम्रो अहिले जे हुनुपर्ने चिजहरू सहमति टेबल टक थियो त्यो भइसक्यो। अब अपकमिङ प्रोजेक्ट स्टप भएको, फुल स्टप लागेको नभनौँ, कमा लागेको प्रोजेक्टलाई कन्टिन्यू हुँदैछ रिसेन्टली। अब तपाईँहरूलाई हामीले वार्मली welcome गर्छौँ। अब यो जब प्रोजेक्ट कम्प्लिट हुन्छ फिल्म हलमा है, फेरि यस्तै राम्रो तरिकाले तपाईँहरूलाई राम्रो न्युज दिनलाई हामी रेडी हुनलाई हामी अब प्रिपेयर गर्दैछौँ। त्यसको लागि तपाईँहरू इन्तजार गर्नुहोला अथवा वेट गर्नुहोला।
यो मिसकम्युनिकेसनले पनि जस्तो उदय दाईले पनि भरे लास्टमा जवाफ दिनु होला, उहाँहरूको निर्माण टिमको गुनासो, हाम्रो क्षति भयो, समयको क्षति भयो, त्यो बिचमा हुने लगानीको क्षति भयो, अरू होल्ड हुनुभयो, क्षति हुनुभयो होला। तर धिरज एउटा यस्तो कलाकारको रूपमा अहिलेसम्म इन्डस्ट्रीमा इमेज बनाएको मान्छे हो जो खासै बोल्दैन पनि र विवादमा पनि आउँदैन। जुन प्रकारको खबर बाहिरियो त्यसले त उहाँको पनि मानसिक क्षति भयो होला नि त फेरि, होइन? एउटा कलाकार जो काम मात्रै गरिरहेको छ, उसको समय मिलाइदिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेट भएन र त एकैचोटि 15 करोड बराबरको खबर बाहिरिनु एउटा कलाकारको लागि जो कहिल्यै विवादमा आएको छैन, उसको लागि त ठुलो मानसिक क्षति हो नि त यो त।
अब यस्तो हो, मैले यसलाई कसरी लिएको छु भने डेफिनेटली कुनै मान्छे कुदिराखेको छ, त्यहाँ ब्रेक लागेको जस्तो हो। ब्रेक लाग्नुको कारण बिहाइन्ड the scene के के होला अलग कुरा हो, तर मैले चाहिँ कसरी बुझेको छु भने फलेको आँपलाई मात्रै झट्टाहरू हान्छन्, पात भएकोलाई हाल्दैनन् होइन। धिरज यस्तो पात्र मैले बुझेको छु, मैले नजिकबाट हेर्दाखेरि एकदम सलिन होइन, एकदम सहनशीलता, धेरै नबोल्ने मान्छे, जे चिज हो त्यो चिज मात्रै गर्ने मान्छे, त्यसरी बुझेको छु। डेफिनेटली अब हाम्रो आम दर्शकहरूले पनि त्यसरी नै बुझिदिनु भएको होला, माया गरिदिनुहुन्छ होला। अब यो सानो चिजहरूमा कुनै ठाउँमा हामीले सिक्यौँ होला, कुनै ठाउँमा हामीले सिक्न बाँकी होला, यस्तो चिजहरूलाई हामीले सिम्पली लिइरहेको छौँ होइन। तर डेफिनेटली गइरहेको एउटा स्मुथमा गइरहेको एउटा लेभलमा गइरहेको चिजहरूलाई काहीँ कतै ठ्यास्स ठेस लागे जस्तो भएको छ, त्यसलाई हामीले मूल्याङ्कन चाहिँ गरेको छौँ। मूल्याङ्कन गर्दै गर्दा हामीले एउटा बिचमा आएर सहमति पनि गरेको छौँ। उहाँहरूको पनि इन्टेन्सन त्यो थिएन कि अब थियो कि होइन, उहाँहरूले नै आफै भन्नुहुन्छ यो चिजहरू चाहिँ। हस्, thank you.
के थियो त निर्माताज्यू? अब उहाँले सोधिहाल्नुभयो।
हाम्रो इन्टेन्सन चाहिँ यो यसरी उहाँलाई 14 करोड माग्ने कुरा भइरहेछ, त्यो कुरा चाहिँ हुँदै होइन। हाम्रो खालि मात्र इन्टेन्सन के हो भने हाम्रो मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि हामीलाई आफ्नै घर बसेर कुरा गरौँ भन्ने एउटा वातावरण सिर्जना गराउन मात्रै खोजेको हो। अरू त्योभन्दा अरू केही हाम्रो झगडा कुरै मान्छेलाई सम्पर्कै भएको छैन, झगडा गर्ने त त्यहाँ कुरै भएन। अब हामी खालि आएर बसेर उहाँहरूको सामु बसिसकेपछि हाम्रो सबै कुरा मिल्याएको छ, त्यसको लागि केही उ छैन।
के आधारमा थियो यो 14-15 करोडको डिमान्ड चाहिँ यहाँहरूको?
यस्तो त्यो 14-15 करोडको डिमान्ड चाहिँ हुँदै होइन कि तपाईँले खालि त्यही 14-15 करोडको हुँदैन।
होइन, अब न्युजै त्यही आयो त, अनि कसरी आयो त न्युज?
न्युज नआउन पर्ने हो, न्युज चाहिँ यहाँबाट
होइन, त्यो चाहिँ मेरो विचार हो। मैले पनि त्यो केस हेर्दा 14-15 करोडको चाहिँ बजेट रहेछ फिल्मको। त्यो बजेटलाई चाहिँ अब त्यो कसरी चाहिँ अब बाहिर चाहिँ 14-15 करोडको चाहिँ डिमान्ड गर्यो भन्ने हो।
डिमान्ड गरियो।
तर हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ 14-15 करोडको चाहिँ एउटा बजेट रहेछ चलचित्रको।
के छ अब तपाईँहरूले त दिनदिनै हेर्नुपर्छ, धेरै आउँछन् केसहरू होइन? यो के छ चलचित्र क्षेत्रमा अहिलेको अवस्था?
अहिले अब यस्तो छ, अब कतिपय अलिकति बिजी कलाकारहरूलाई अब अलिकति समय मिलाउनु गाह्रो हुन्छ, अनि अलिकति मौसमको प्रतिकूलले गर्दाखेरि नि अगाडिको चलचित्रहरू सकिया हुँदैन, त्यसले गर्दाखेरि चाहिँ पछिल्लो चलचित्रलाई हेरफार परेर पनि यस्तो साधारण कुराहरू यो कन्फ्लिक्ट हुने गर्छ। यो पनि अहिले उहाँहरूको पनि त्यस्तो ठुलो होइन, जो मिडियामा आएको छ त्यस्तो होइन। एउटा निर्माता सङ्घ भनेको एउटा चलचित्र उद्योगको एउटा घर छाता सङ्गठन हो, यहाँ उहाँहरू पनि सदस्य हुनुहुन्छ। आफ्नै घरमा आएर चाहिँ कतिपय चिजहरू चाहिँ अल्लगर पल्लगर बाज्दाखेरि पनि चाहिँ मिलाउने थर्ड पर्सन हुन्छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।